भाडामा लगाइने घर। वास्तुशास्त्रका अनुसार भाडा लगाइने घरमा घरमुली सधैँ सबैभन्दा माथिको तल्लामा बस्नु शुभ हुन्छ भने घर सकेसम्म धेरै समय खाली गरेर नराख्नु नै राम्रो हुन्छ। घरको कम्पाउन्ड पनि पश्चिमभन्दा पूर्व होचो हुनु शुभ मानिन्छ। वास्तुशास्त्रका कतिपय ग्रन्थहरूमा दक्षिण दिशालाई अशुभ मानेको पाइन्छ, तर हाम्रो देशको सन्दर्भमा भने पूर्व दक्षिण हुँदै पश्चिमसम्म घामको प्रकाश जाने भएकाले यस दिशालाई नराम्रो मान्नुपर्ने भनी देखिँदैन। केही विशेष परिस्थिति बाहेक अन्य प्रयोजनको लागि दक्षिण दिशा पनि प्रयोग गर्न सकिने देखिन्छ। धर्मशास्त्रका अनुसार दक्षिण दिशा यमराज र भैरवको दिशाको रूपमा मानिन्छ। ज्योतिषशास्त्रका अनुसार यस दिशाको मालिक मङ्गल ग्रहलाई मानिन्छ। वास्तुशास्त्र अनुसार यस दिशामा वास्तु पुरुषको बायाँ छाती पर्दछ। घरको दक्षिण दिशामा धेरै जग्गा छोड्नु हुँदैन। यस दिशामा अरू दिशाभन्दा बढी ठाउँ खाली छोडिएको छ भने घरमा धन सम्पत्ति र मान मर्यादामा समस्या हुने मानिन्छ। घरको छत अर्थात् ढलान दक्षिणतिर ढल्केको हुनु पनि अशुभ मानिन्छ। छतको पानीको निकास पूर्व, उत्तर वा पश्चिमतर्फ हुनुलाई राम्रो मानिन्छ। घरको दक्षिणतर्फ बनाएको पर्खाल आग्नेय कोण वा दक्षिण दिशातर्फ ढल्किएको छ भने पनि राम्रो मानिँदैन। भवनको बीच भागलाई ब्रह्मस्थान भनिन्छ। यो स्थानलाई खाली राख्नुपर्छ। यस स्थानमा फर्निचर या कुनै भारी सामान राखिएमा स्वास्थ्य र मानसिक शान्तिमा प्रभावित गर्दछ। ब्रह्मस्थान भएको छत क्षेत्रमा भारी कुनै वटवृक्षको झाङ झाडी पनि झुन्ड्याउनु हुँदैन। यो हिस्सामा पानीको निकासका लागि नाली बनाइएमा आर्थिक नोक्सानी हुन्छ।